जस्तो भए पनि यहाँको हावापानी चाहिँ नेपालको जस्तै छ होइन। सो भनौँ न घाम पनि एकदमै मिलेको भनौँ, लगभग नेपालको लाहानतिर जस्तै धरानतिर जस्तै गर्मी हुन्छ, त्यतिकै हो समथिङ। अनि बोट बिरुवाहरू चाहिँ यसरी सब वृक्षारोपण गरेको छ यहाँ होइन, एकदमै राम्रो छ गाइज। सो म यसको चाहिँ फ्रन्ट क्यामेरा टेस्ट गर्दैछु है। यो चाहिँ भिभोको Y17s हो होइन, तर यसको फ्रन्टमा चाहिँ स्टेबलाइजेसन छैन। सो है is normal आउँदो रहेछ क्वालिटी, 1030 एफपिएसमा यसले भिडियो रेकर्ड गर्छ। जो समथिङ स्टेबलाइजेसन चाहिँ अच्छा चाहिँ छैन है, जिगज्याग त भइ नै हाल्छ। अब थोरै ब्याक क्यामेराबाट चेक गरौँ होइन। यहाँ चाहिँ मैले स्टेबलाइजेसन अन गरेको छु ब्याक क्यामेराको है। सो अनि यताको भ्युहरू चाहिँ यस्तो छ, यस्तो टाइपको होइन, त्यो तपाईँहरूले देख्न सक्नुहुनेछ। सायद मेरो टाउको काटिन्छ होला भनेर चाहिँ मैले यो तरिकाले गरिरहेको छु। सो कस्तो लागिरहेको छ? So slow motion video recording check गरिरहेको छु मैले होइन। सो टेस्ट गरिरहेको छु। सो स्लो मोसन पनि राम्रै आउँदो रहेछ। सो अनि हामीले चाहिँ यसको एक दुईवटा क्लिपहरू चाहिँ
जाउँ ग्यारेज हेरेर आउँ न कस्तो रहेछ।
धेरै दुर छ।
टक्क दामीसँगले चाहिँ होइन प्रोटेक्ट मोडमा क्लिक गरेको, यसले प्रोटेक्ट मोड चाहिँ क्लिक गर्दैन है।
को दाइ तपाईँको? जाउँ तपाईँ दाइलाई दाइलाई भेट्नु क्या।
सो
ग्यारेजमा काम गरिरहेको।
अनि यसको पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ यसको ऱ्याम भनेको 6 GB है, अनि रोम भनेको चाहिँ 128 GB। अलिकति एक्सप्लोर पनि त्यति राम्रो छैन, तर कम्पेरिजन गर्ने हो भने क्यामेरा ठिकठाकै देखिन्छ। सो यसमा हल्का कलरिङ सलरिङ गर्ने हो भने चाहिँ भिडियो राम्रै आउँछ पक्कै पनि। सो अब यसको चाहिँ अलिकति एक्सन टाइपको रफ भिडियो गरेर हेरौँ त कतिको हल्लिन्छ। सो म हल्का कुदेर भिडियो गर्छु होइन, बवाल हल्लिँदो रहेछ गाइज। सो अनि यसलाई चाहिँ अब जो साधारण युजको लागि चाहिँ तपाईँहरूले यो मोबाइल किन्नु भने अति बेस्ट हुन्छ है। चिपेस्ट प्राइस त के भन्नु, लगभग नेपालको 18,200 जति परेको छ। सो यहाँ मलेसियामा चाहिँ 650 रिङ्गेट हो है। सो अनि यहाँबाट अब सो भिडियो चाहिँ यो 2x record भइरहेछ, त्यति धेरै क्लियरिङ डिटेलिङ चाहिँ छैन होइन। सो त्यस्तो धेरै क्लियर चाहिँ छैन, तर यसलाई बाई स्ट्यान्ड राखेर खिच्ने भने चाहिँ निकै राम्रै देखिने रहेछ। 2x भयो, अब तपाईँको 3x भयो, 10x त तपाईँको लगभग लगभग मान्छेको अनुहार पनि चिनिँदैन जस्तो लाग्यो मलाई। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ 10x चाहिँ तपाईँको लगभग लगभग एकदमै अनकन्ट्रोलेड देखियो होइन। अब यसलाई जुम माइनस गर्दै जाउँ होइन, ननस्टप जुम माइनस भइरहेछ। सो ओके, जुम माइनस गरिसके पछाडि चाहिँ निकै बेटर पर्फर्मेन्स देखियो गाइज। सो गाइज आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? सो होइन, यो Y20s को चाहिँ मैले अब तपाईँहरूलाई क्यामेरा टेस्ट गरेर चाहिँ सो होइन भिडियो फाइनली बनाएर आइसकेको छु। सो अनि आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ त होइन, पक्कै पनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Don't forget to subscribe me Gopal Rai vlogs.
ओके गाइज, अब हामी यहाँबाट जानुपर्ने हुन्छ रुमतिर। सो अनि हाम्रो दाइहरूलाई सोधौँ के भन्नुहुन्छ। सो एकदमै मिल्ने दाइ हो होइन। अनि गाइज मसँग चाहिँ यहाँ गोप्रो क्यामेरा पनि छ है, गोप्रो पनि छ। सो अनि यसबाट चाहिँ केही फुटेजहरू है मैले लिएको थिएँ।
भिडियोहरू बन्दैछ।
ओके, अनि अब यस्तै छ है। सो गाइज खासमा चाहिँ यहाँबाट जुमिङ गर्दाखेरिमा तपाईँको
दाइ जाऊ त्यो क्लिप लिएर आउनु दुई चारवटा ग्यारेज गएर।
त्यति राम्रो पर्फर्मेन्स चाहिँ छैन क्यामेराको। उताबाट कार आइरहेको छ।
बिस्तारै बिस्तारै आउने, त्यहाँबाट अन्त जान लाग्छन् भन्ने सुनेको थिएँ मैले।
अब यसलाई पुरै जुम माइनस गरेर हेरौँ। Zoom minus, zoom minus, zoom minus.
त्यहाँबाट अन्त जाने हो भन्दै थियो।
तपाईँको खासै जुमिङमा चाहिँ बेस्ट पर्फर्मेन्स आएन यसको है। सो लाइक यतिको भिडियो ठिकै छ है। काट्छ होला।
यो कति वर्ष भयो थाहा छ कि राजा?
कसलाई राजा भने तैँले?
बुढी ल्याउनु भन्दा अगाडि हो त यो त।
कसलाई चाहिँ राजा भने त तैँले?
त्यत्रो राम्रो पद दिइरहेको छु होइन,
दाइलाई रेस्पेक्ट भन्ने छैन साले,
रेस्पेक्ट ल।
गोडालाई फेरि मर्छस् है। यसमा कति हल्लिन्छ रे यो क्यामेरामा, कति हल्लिन्छ के? अहिले एकछिन कम्पेरिजन, अहिले म एकछिन भिडियो देखाउँछु म तपाईँलाई होइन, कुन कति हल्लेको छ भनेर। यत्रो हल्लिन्छ नि, थोरै ठोक्यो भने हल्लेकै हल्लेको गर्छ। यस्तो बवाल छैन स्टेबलाइज त यो गोप्रोको त बवाल हुन्छ क्या। नयाँ क्लियर। आओ आओ दाजुभाइ हो, गफ गरौँला। फालौँ फालौँ, त्यो फाल्ने मोबाइल नै हो क्या, फाल्नै पर्छ। गयो। ओके ल, सुप बेस्ट तयारी चाउचाउ बनाएर खानुपर्छ केटा अब।
होइन भन्नुहुन्छ यो
सो गाइस यो चाहिँ हाम्रो क्याम्प हो है, बस्ने क्याम्प।
यहाँतिर यहाँ बसेको।